काङ्ग्रेस पार्टीको महामन्त्रीहरूले अनि सांसदहरूले, कार्यकर्ताहरूले अदालतमा गएर अहिले झुटो मुद्दा हानेको रहेछ, झुटो मुद्दा लगाएको रहेछ। रवि लामिछाने सहकारी ठग हो, गृहमन्त्री पदमा रहिरहनु हुँदैन, उसलाई राजीनामाको माग गर्दै र उहाँलाई खारिज गर्नु पर्यो, राजीनामा उहाँले दिनु पर्यो भनेर उनीहरूको माग राखेर उनीहरूले मुद्दा हालेको रहेछ है। अब काङ्ग्रेस पार्टी कतिसम्म तडपेको रहेछ, कतिसम्म जलेको रहेछ, आगोमा तडपिरहेको रहेछ भन्ने कुरा थाहा पाइयो नि त आज। यो सरकार गठबन्धनको सरकार बन्नुभन्दा अगाडि काङ्ग्रेसले 15 महिनाको लागि रवि लामिछाने अर्थात् गृहमन्त्रीज्यूलाई प्रधानमन्त्री बन्नको लागि प्रस्ताव राखेको थियो। त्यो नमान्दाखेरि काङ्ग्रेस रिसले चुर भएर आरोपमाथि आरोप, गाली गलोचमाथि गाली गलोच, सदन भवन अवरोध, गुन्डा शैलीमा दादागिरी देखाउने जस्ता कार्यकलाप गरेर, कार्य गरेर अनि रोडमा फेरि आन्दोलन गर्न आएर त्यहाँबाट नि केही पार लागेन, सदन भवनमा नि केही पार लागेन, सडकमा नि केही पार लागेन। त्यति मात्रै नभएर काङ्ग्रेसले अन्तिममा के गर्दैछ भने रवि लामिछानेज्यूलाई, गृहमन्त्रीज्यूलाई जसरी पनि सिद्ध्याउने, जसरी पनि समाप्त गर्ने, गृहमन्त्रीबाट हटाएर पछिबाट अनि यो गठबन्धन भत्काएर उनीहरूको सरकार बनाएर गृहमन्त्रीलाई सिद्ध्याउने नै यिनीहरूको प्लानिङ हो। अब नेपाली जनताहरू तपाईँहरू चुप नबस्नुहोस्। एउटा कुरा भन्न चाहन्छु, हिजो मेरो रुममा बस्ने व्यक्ति, एउटै रुममा बस्ने व्यक्तिहरूले के भन्नुभयो भन्दाखेरि बालेन र रविको कुरा आयो तुलनामा। उहाँले भन्नुभयो बालेन भनेको एकदमै बेस्ट मान्छे हो, रवि ठग हो, अहिले धेरै काण्डहरू आएको छ, रवि एकदम नराम्रो मान्छे हो भनेर भन्नुभयो। मैले के भने भन्दाखेरि रवि ठग होइन, उहाँलाई फसाइँदैछ, झुटो आरोप लगाउँदैछन्। नेपाली काङ्ग्रेसको चोर कालो काङ्ग्रेसको तिमीहरूलाई थाहा छैन यसको असली व्यवहार। मैले यो भन्दाखेरि होइन, त्यतिकै किन हल्ला हुन्छ? यस्तो मूर्ख मान्छेहरू छ कि नेपालमा, यस्तो भेडाहरू पनि छ नेपालीहरू, सबै नेपाली होइन, त्यो नेपालीलाई भन्दैछु म, यस्तो नेपाली पनि छ कि जहाँ मूर्ख र भेडा छ। त्यतिखेर मलाई नै अप्ठ्यारो परिसकेको थियो, मलाई नै तेरो मनमा खोट छ, त्यसैले बालेनलाई तैँले नराम्रो भनिस् भनेर मलाई त्यो मान्छेले आरोप लायो। रविको पक्ष लिँदा म गलत भएँ, खोट भएँ, बालेनको पक्ष लिँदा म सही भएँ। यदि बालेनलाई मैले गलत भने पनि म नराम्रो भएँ। रवि त अलरेडी नराम्रो त्यस्तो व्यक्तिहरूको अगाडि भइसकेको छ। म यस्तो व्यक्तिहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, तिमीसँग यति प्रमाण छ भने, तपाईँसँग यति प्रमाण छ भने रवि ठग हो, सहकारी ठग हो, रवि गलत हो भनेर प्रमाणित गर, अनि म पनि गलत हुँ भनेर म स्वीकार गर्छु, जसको सजाय पनि भोग्न तयार छु भनेर तयार छु म। अब नेपाली जनताहरूले बुझ्ने बेला आइसकेको छ, रविलाई सपोर्ट गर्नुपर्छ, गृहमन्त्रीज्यूलाई बचाउनुपर्छ। अदालत कस्तो अदालत हो? अब अदालतको फैसला हामी सुनौँ। अब यो फैसला भयो भने अदालतले के भन्छ? अब गृहमन्त्रीज्यूको कुनै खोट छैन, कुनै प्रमाणित भएको छैन, होइन, गल्ती गरेको कुनै गल्ती गरेको छैन, शुद्ध पवित्र छ, निर्दोष छ रवि लामिछाने। मलाई जहाँसम्म लाग्छ अदालतले रवि गृहमन्त्रीको फेभरमा काम गर्छ जस्तो लाग्छ। यदि यो अदालतमा बस्ने त्यो न्यायाधीशहरू भ्रष्टाचारीहरूसँग बिक्री भएर राष्ट्रघाती भयो भने यहाँबाट सोच्नुपर्छ कि ती न्यायाधीशहरू पनि, अदालत पनि राष्ट्रघाती हो र कानुन पनि सही होइन नेपालको भन्ने कुरा त्यहाँबाट हामीले बुझ्नुपर्ने हुन्छ। कैलाश जस्तो गुन्डालाई, कैलाश जस्तो माफियालाई, कान्तिपुरको सबै सदस्यहरूलाई के छोड्नुपर्ने? कानुनले छोड्नुपर्ने? जहिले पनि गलत काम गर्दै जाने, गलत काम गर्दै जाने काङ्ग्रेस, भारतीय गुलामी चोर फटा भ्रष्टाचारी काण्डै काण्ड मचाउने काङ्ग्रेस कुकुर दलालीलाई पनि छोड्नुपर्ने कानुनले? को काङ्ग्रेस, को कैलाश, यिनीहरू सबैलाई कारवाही गर्नुपर्छ नेपालको कानुनले। अदालतको न्यायाधीशले गलत नगरोस्, ज्यान जाओस् अदालतको। यदि सत्यको उसमा फैसला गर्दाखेरि न्यायाधीश पनि मारिन्छ भने मर्नुपर्छ देशको लागि। देश अब बचाउनुपर्छ र गृहमन्त्रीज्यूलाई नि बचाउनुपर्छ।